हेलो, के छ? लुरे रहेछ, पाखामा घर डुङ डुङ गोबर गनाउने भनेर जलगेडा खोजेर गएको थिइस् नि। यो हेर, एक घोगा मकैको 40 रुपियाँ तिरेर खाएको छैन, 5000 बोट छ, 40ले गुणा गर, तेरो बुढाको एक वर्षको तलब त मकैले आउँछ, भटासटास गोली मार्दे। अहिले त अझ 2-4 दिन भयो भाइरल भएपछि के हो भनेर बेला बेला दारी काट्ने, कपाल सपाल काट्नेतिर लागेको छु भन्नु पऱ्यो, नढाँटी भन्नुपर्दा। यो एरियामा त त्यति सोध्नुहुन्न, अलि तलतिरैबाट नयाँ चिज कुनै चक्लेट देख्यो भने बच्चाहरूलाई माया गर्ने मान्छे म ल्याइदिन्छु, छोराछोरी सानो सानै छन्, अनि के हो नाति नातिना सँगसँगै छन् भनेर सोध्नुहुन्छ के, अनि हजुर भन्छु, अनि ओहो म त निकै बुढै देखिन्छु कि क्या हो। मेरो यो क्षेत्र पनि नपरेको कारणले नि होला आजसम्म जुन एउटा सानो मोबाइलको अगाडि बोल्नु र यो क्यामेराको अगाडि बोल्नुमा अलि फरक पाएँ। लुरेको भिडियो त पुरै भाइरल भएछ नि त, मकै भाँच्या जलगेडासँग अँगालो हाल्दै हेरिस् होला नि। के हो हिसाब किताब गर्दा त निकै हुने रहेछ, आउँछस् त। व्यवहारले थिचेर भन्दा नि पहिल्यैदेखि हुन त म यस्तै हो। अनि मेरो जुन व्यवसाय, मेरो जुन काम छ, जो कामले गर्दा नि अब ट्याममा खाना खाने फुर्सद हुँदैन। साग काउली बन्दा म जे पनि लाउन सक्छु। अब 5000 मकैको बोट हुने ठाउँमा कति फल्छ, अब यो चाहिँ अब बुझेर हजुरहरूले नै हिसाब निकाल्नु होला होइन। ओहो टन्नै आयो होला नि, भाइरल भएरै छाड्यो होइन, टन्नै कमायो होला नि भन्नुहुन्छ। अनि म चाहिँ अलि मजाको मान्छे, मैले कसैलाई डोमिनेट गर्न खोजेको होइन। जुन मैले जलगैँडा भन्ने अलिकति यसमा त्यो शब्द ल्याएँ, कुनै मोटो मान्छेलाई मैले चाहिँ डोमिनेट गर्न खोजेको होइन। त्यो माथिबाटै दिने भने भर्खर गरेहरू पर्नुहुन्छ भने म तलको पेजबाट 2-3 दिन अगाडिदेखि गर्नु होला, दिँदै दिँदै जति सक्छु सम्पूर्णले 100% फलो ब्याक पाउनुहुन्छ। हेलो, के छ? लुरे रहेछ, पाखामा घर डुङ डुङ गोबर गनाउने भनेर जलगेडा खोजेर गएको थिइस् नि। यो हेर, एक घोगा मकैको 40 रुपियाँ तिरेर खाएको छैन, 5000 बोट छ, 40ले गुणा गर, तेरो बुढाको एक वर्षको तलब त मकैले आउँछ, भटासटास गोली मार्दे।
दाइलाई हिट बनाएको टिकटक यही हो।
हजुर, मलाई हिट बनाएको टिकटक यही हो। अहिले भाइरल भएर चाहिँ जुन यो जति मेरा इन्टरभ्यूहरू जतिले मलाई चिन्नुहुन्छ, लगभग थोर बहुत घटबड भयो होला, डाइलग यही हो।
मकै भनेपछि धेरै भाँच्न पऱ्यो क्या हो?
मकै अहिलेसम्म 10 बोट जति भाँचिसकेँ। अब माया गरेर कता हुनुहुन्छ, के छ, हजुरको एकछिन इन्टरभ्यू लिन पाए हुन्थ्यो भनेर भन्नुहुन्छ।
त्यसबाट भाँच्नु हो।
उहाँ मलाई पनि खुसी लाग्छ। उहाँहरूले त्यसरी मलाई सोध्दै खोज्दै आउनु भनेकै मेरो लागि गर्वको कुरो हो। उहाँहरूलाई म एकदम स्वागत गर्न चाहन्छु, स्वागत गर्छु। कुनै पनि समयमा उहाँहरूलाई म भ्याउँदिनँ, म सक्दिनँ भनेर अहिलेसम्म भनेको छैन। र यही तरिकाले म पछि धेरै माथि पुगेँ भने पनि कसैलाई, कुनै मिडियालाई, कुनै साथीभाइलाई, मेरा इष्टमित्रलाई, बालबच्चालाई म योभन्दा मकै भाँच्नु अगाडि जस्तो थिएँ, जब मकै भाँचेँ र नि सोही व्यवहार दर्शाउने छु। मेरो उमा कुनै फरक सोच आउने छैन।
अनि चाहिँ अब मकै भाँच्ने सिजन सकिन लाग्यो, अब तपाईँको थेगो त फेरि अर्को बन्छ होला नि।
अब थेको जे होस् कन्सेप्ट सोचिरहेको छु। अब अहिले तुरुन्तै त्यस थेकोमा कुनै नआउन नि सक्छ, किनभने अब यो क्यामेरा फेस भने मेरो त्यस्तो धेरै भएको छैन।
हजुर हजुर।
लगभग 5-7वटा मिडियाकोमा भयो होला। त्यसले गर्दा म अलि होपलेसै छु, किनभने मेरो यो क्षेत्र पनि नपरेको कारणले नि होला आजसम्म जुन एउटा सानो मोबाइलको अगाडि बोल्नु र यो क्यामेराको अगाडि बोल्नुमा अलि फरक पाएँ। अब थेको बनाउँछु। अब मकै सकै त भाँचिसक्यो, अब यसपछि गहुँ तोरी सोरी हिउँदे बाली हुन्छ। अब मकैले उसको बुढाको 16,666 रुपियाँ आउँदो रहेछ हजुर, मासिक 16,666 रुपियाँ जागिर खानेको चाहिँ वार्षिक 2 लाख हुन आउँदो रहेछ। अब त्यही कन्सेप्टले चाहिँ गरेर जुन त्यो बनाएको हो। अब यो हिउँदे बालीमा यो त भटास भयो मेरो, अब यो केही नआने यत्र यत्र भटास छन्, यिनीहरूको नि आउलान्। र यो जुन मैले भटास सटास निकालेपछि मैले तोरी केरौ सर्स्यौँ हिउँदे बाली साग काउली बन्दा म जे पनि लाउन सक्छु। अब 5000 मकैको बोट हुने ठाउँमा कति फल्छ, अब यो चाहिँ अब बुझेर हजुरहरूले नै हिसाब निकाल्नु होला होइन। त्यसकारण अब मैले कसैलाई डोमिनेट गर्न खोजेको होइन। जुन मैले जलगैँडा भन्ने अलिकति यसमा त्यो शब्द ल्याएँ, कुनै मोटो मान्छेलाई मैले चाहिँ डोमिनेट गर्न खोजेको होइन। त्यो दर्शक श्रोताहरूले झट्ट सुन्दाखेरि सुनाइमा केही टेस्ट आओस्। जुन हामीले आलुको अचार बनाउँदा नै त्यहाँ अलिकति हामीले तिल अथवा केही त्यसमा छोप भन्छौँ हामी, छोप लगाएको अचार र छोप नलाएको अचार फरक हुने हुनाले यो लुरे र जलगैँडा चाहिँ यो टिकटकको मसलाका छोप हुन्। यिनीहरूलाई सधैँ हजुरहरूले सही तरिकाले माया गरिदिनु। छोप बिनाको अचार अलि टेस्ट हुँदैन जस्तो मलाई लाग्छ।
अर्को तपाईँको अब जुन भाइरल भएको अर्को डायलग पनि एउटा गरौँ न त, अनि बसेर कुराकानी गरौँला एकछिन। अर्को कुन अरे?
अर्को जुन पार्ट 2 भनेर मैले एउटा बनाएको थिएँ, त्यो चाहिँ डायलग मात्रै। अब लगभग त्यो भिडियो गएपछि भाइरलै भन्नु पर्यो, जुन योभन्दा नआएको भ्युज पनि आएका छन्।
हुन्छ, डायलग मात्रै सुनौँ,
दिउँ है त।
दिउँ।
हेलो, के छ? लुरेको भिडियो त पुरै भाइरल भएछ नि त, मकै भाँच्या जलगैँडासँग अँगालो हाल्दै हेरिस् होला नि। के हो हिसाब किताब गर्दा त निकै हुने रहेछ। आउँछस् त? आउन है, तिमी आएर बेला बेला खान देऊ भने अलि मोटाउँछु कि, बिहान बेलुका नुहाउँछु, बरु सेन्ट सेन्ट छर्छु। बजारमा घर बैना गरेछ जुन भाइरल भएर आएको पैसाले, एटेच बाथरुम छ, तर तिमी एक्लै आऊ है, रमाइलो तिमी गरेर अंश म दिन सक्दिनँ नि।
वाह दाइ, ताली है तपाईँको लागि।
यस्तै यस्तै छ हजुर।
ताली बजायौँ, हामीले क्यामेरा खिचिरहेछौँ। यस्तो राम्रो पर्फेक्ट एक्टिङ गर्नुभयो कि एउटा कलाकारले गर्नुपर्ने जति कलाकारले गर्नु सक्छ त्यति गर्नुभयो क्या तपाईँले, नयाँ मान्छे भए पनि।
होइन, अब यो चाहिँ
ताली तपाईँको लागि।
ताली ताली ताली।
क्या मनै छुने खालको यो कथा डायलग पनि तपाईँ आफै बनाउनु भएको?
होइन, यो हजुर यो मैले आफैले हो। अब कस्तो भने अहिले चाहिँ झट्ट हेर्दा चाहिँ समाजमा के छ भने एक दुईवटा भिडियो मिलियन जाँदै मा चाहिँ भाइरल हुँदै चाहिँ उसँग इनफ पैसा हुन्छ, उसको लाइफ स्टाइलै चेन्ज हुन्छ भन्ने छ सरसर्ती हेर्दा हाम्रो समाजमा। तर टिकटक सम्बन्धी केही बुझेका मित्रहरूले त बुझ्नुहुन्छ, जुन लाइभ नबसी जस्तै तपाईँले मलाई नदिई, अरू साथीले मलाई नदिई, मैले अरूलाई नदिई पाइँदैन त्यो। अब नेपालमा त्यो भिसुजको पैसा दिने सिस्टम छैन। त्यो गर्दा अनि झट्ट हुन्छ, ओहो टन्नै आयो होला नि, भाइरल भएरै छाड्यो होइन, टन्नै कमायो होला नि भन्नुहुन्छ। अनि म चाहिँ अलि मजाको मान्छे, कमाइयो हजुर, 90 वर्ष 6 महिना नभई आफ्नो अकाउन्टमा जम्मा हुँदो रहेछ, त्यतिखेर कतिवटा पिण्ड खाइने हो, त्यस्तै मजा गरिदिन्छु। जे होस् रमाइलो मान्नुहुन्छ, जतिले भेट्नुहुन्छ मसँग सङ्गत गर्नुहुन्छ रमाइलो मान्छु। अब कुनै रमाइलो गर्दा गर्दै कसैलाई चोट पर्न गएछ भने म त्यसलाई रमाइलोको लागि मात्रै लिइदिनु भन्न चाहन्छु।
म भनेपछि अहिले फलोवर्स कति पुऱ्याउनु भएको छ तपाईँको टिकटकमा?
जुन यो अहिले यही मकै भाँच्ने सिनमा चाहिँ 5020 फलोवर्स हुँदाखेरि मैले चाहिँ जुन सो मकै भाँचेको भिडियो पोस्ट गरेको थिएँ भने अहिले 8,500 भन्दा बढिसक्नुभयो। अब दिनको त्यही 150-200लाई भन्दा चाहिँ फलो ब्याक दिन नमिल्ने भएले म एकदमै तलबाट चाहिँ फलो ब्याक दिँदैछु, सबैलाई दिइरहेको छु। किनभने माथिबाटै दिने भने भर्खर गरेहरू पर्नुहुन्छ भने म तलको पेजबाट 2-3 दिन अगाडिदेखि गर्नु होला, दिँदै दिँदै जति सक्छु सम्पूर्णले 100% फलो ब्याक पाउनुहुन्छ। पहिला यो लुरे जस्तो थियो भाइरल भएर नि त्यस्तै छ, कुनै हजुरहरूसँगको व्यवहार फरक हुने छैन, बोली फरक हुने छैन। यो लुरेले कसैलाई माया मार्ने छैन, सम्पूर्णलाई मनमा राख्न चाहन्छु। सम्पूर्णको नाम अहिले लिएर म सक्दिनँ, जति छन् मनमै छन्। यहाँ बोल्नुभन्दा मनमा राख्नु ठुलो कुरो हो जस्तो मलाई लाग्छ हजुर।
कति पढ्नु भएको छ? एकदमै तपाईँको कुराहरू त एकदम बौद्धिक कुराहरू गर्नुहुन्छ दाइ, मलाई एकदम पढाइ सोध्न मन लाग्यो।
खासै मैले त्यस्तो पढाएको छैन, जस माध्यमिक शिक्षा सकेर बसेको छ। अब त्यस्तो
पढ्नु भएकै रहेछ नि ऊ बेलाको त्यति भनेको। उमेर कति भयो तपाईँको?
म अहिले ठ्याक्कै 40 वर्ष भएँ,
40 वर्ष, धेरै उमेर त भएको छैन।
धेरै वर्ष उमेर भएको छैन, तर मान्छेले झट्ट हेर्दा चाहिँ मलाई अलिक पाकै देख्नुहुन्छ।
किन व्यवहारले थिचेर हो कि अलि पाको देख्नुहुन्छ तपाईँ?
व्यवहारले थिचेर भन्दा नि पहिल्यैदेखि हुन त म यस्तै हो। अनि मेरो जुन व्यवसाय, मेरो जुन काम छ, जो कामले गर्दा नि अब ट्याममा खाना खाने फुर्सद हुँदैन।
धुलो मुलो मैलोमा चाहिँ काम गर्नुपर्ने भएले अब मेरो नानी, मेरो बाबु अब भर्खर 9 वर्षको छ, बाबु 9 वर्षको हुन्छ। कहिलेकाहीँ पापा किन्न त्यहाँ जान्छु। अनि काहीँ काहीँ अब यो एरियामा त त्यति सोध्नुहुन्न, अलि तलतिरैबाट नयाँ चिज कुनै चक्लेट देख्यो भने बच्चाहरूलाई माया गर्ने मान्छे म ल्याइदिन्छु, छोराछोरी सानो सानै छन्। अनि के हो नाति नातिना सँगसँगै छन् भनेर सोध्नुहुन्छ के, अनि हजुर भन्छु। अनि ओहो म त निकै बुढै देखिन्छु कि क्या हो, नाति नातिना सँगसँगै छन् भनेपछि भनेर मलाई चाहिँ अलि अनौठो लाग्छ क्या। अनि काम गर्ने साइटहरूमा नि अब तपाईँ मात्रै हो कि छोराले के जागिर गर्नुहुन्छ, यहीँ हो कि विदेश हो कि भन्नुहुन्छ। अनि होइन मेरो छोरो त भर्खर 9 वर्षको छु भनेपछि उनीहरू अचम्म मान्नुहुन्छ। कोहीले त दोहोरो बिहा हो पनि भन्नुहुन्छ। यो चाहिँ मेरो पहिलादेखिकै शारीरिक बनावट यस्तै हो र अब जुन धुलो मुलो मैलोमा चाहिँ सङ्घर्ष गर्नु परेले अलि ऊ नभए हो। अहिले त अझ 2-4 दिन भयो भाइरल भएपछि के हो भनेर बेला बेला दारी काट्ने, कपाल सपाल काट्नेतिर लागेको छु भन्नु पऱ्यो, नढाँटी भन्नुपर्दा।
हजुर, एकदम खुसी लाग्यो आज तपाईँलाई भेट्न आएका छौँ हामी पनि एकदम। अब के छ तपाईँको चाहना, अब कुनै सिरियलहरूमा अफर आयो भने खेल्ने चाहना छ कि कलाकारै बन्ने चाहना छ कि के छ? अब कि टिकटक मात्रै चलाइराखौँ भन्ने के छ तपाईँको सोच, यसो भनिदिनुहोस् न।
अब जुन यो टिकटक र सिरियलमा धेरै फरक हुँदो रहेछ। जुन टिकटक जति पर्फेक्ट बनाउन सक्छ, सिरियलमा खेल्नलाई धेरै नै गाह्रो हुने रहेछ। जुन एउटा सानो सिन दिने कोसिस गरेको थिएँ, जुन 100मा मैले 10 पनि दिन सकिनँ जस्तो चाहिँ मलाई लाग्यो। म एउटा टिकटक भिडियोमा जति म ओहो मैले ठिक गरेँ जस्तो लाग्छ नि, त्यो सिरियलमा मलाई त्यति ठिक गरिनँ जस्तो लाग्छ। अब आगामी दिनमा यहाँहरूकै साथ सहयोग, माया ममता, यहाँहरूले नै लुरे कहाँ छ, लुरेलाई हेर्ने मन छ, लुरेले के चाहिँ कुन चाहिँ सिनमा पर्फेक्ट गर्न सक्छ त्यसलाई ल्याउनु पर्यो भनेर सम्पूर्ण मेरा मित्र फलोवर्स शुभचिन्तकहरूले आश गर्नुभयो भने मैले सकेको उमा गर्नेछु। होइन भने अरूले भनौँ न प्रड्युसर निर्माताहरूले चाहिँ अब केही होला कि भनेर दुनियाँ महँगा महँगा क्यामेरा दुनियाँलाई भाडामा अथवा किनेर त्यत्रा गाडी चिया खाजा गरेर ल्याएर चाहिँ लगानी गरेको त्यो कुनै सिरियलमा अब मेरो मागै छैन, मैले सक्ने प्रस्तुति नै दिन सक्दिनँ भने अरूलाई चाहिँ मैले गर्दाखेरि चोट नपुगोस्, हजुरहरूको खुसीले यसले केही गर्न सक्छ भन्ने छुट्याउन सक्नुभएछ, मैले गर्न सकेँ भने स्वागत छ, होइन भने हिजो पनि हजुरसँगै थिएँ, आज पनि हजुरसँगै छु र भोलि पनि हजुरहरूसँगै रहिरहन पाऊँ भन्ने मेरो कामना छ।
अब तपाईँलाई अर्को प्रश्न, तपाईँ यो भाइरल भइसकेपछि अहिले तपाईँलाई यता त्यता काममा साइडमा जाँदाखेरि अथवा कोही इष्टमित्र आफन्तहरूले एहे यसरी देखेका थियौँ भन्ने कतिको मान्छे पाउनु भएको छ?
यो चाहिँ कस्तो भएछ भने उहाँहरूले जुन त्यो भिडियो त हेर्नुभयो, जब कुरो कुरोमा त्यो निक्लिँदा चाहिँ ए तपाईँ पो हो, मैले त ए हेरेँ नि, लगभग 15 लाखले 14 लाखले त हेरिसक्नु भएको छ, भरे भोलि नै सो भिडियो 15 लाख पुग्छ, 2-3 दिन भयो 14 लाख पुग्यो, त्यत्रै 14-15 लाखले हेर्नु भएर त त्यो भिडियो त्यहाँसम्म पुग्यो। उहाँहरूले हेर्नुभयो, एकचोटि त हेर्नुभयो, मतलब गर्नु भएन होइन, ओहो त्यही भिडियो पो हो। अब हामी पनि सरर भिडियो हेर्छौँ, नचिने साथीको त चिन्दैनौँ नि हामी, जुन त्यो भिडियो चाहिँ दिमागमा उहाँहरूको छ, तर मेरो भन्नेमा चाहिँ उहाँहरू चाहिँ त्यति चिन्जान हुनुहुँदो रहेछ। भएपछि ल खुसी लाग्यो, हजुरको टिकटक हेरेँ, किसान सम्बन्धी धेरै भिडियो बनाउनु भएको रहेछ, जुन किसानको दुःख पीडालाई चाहिँ हजुरले पोख्नु भएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ त्यस्तै कुरा गर्नुहुन्छ।
हस् हुन्छ। अब मकैबारीमा धेरै उभिन गाह्रो भयो होला।
हजुर
तपाईँको परिवारसँग पनि हामी एउटा कुराकानी गर्न चाहन्छौँ, तपाईँको श्रीमतीसँग के छ, सम्भव छ दाइ?
हजुर, श्रीमती अफिस जानुभएको छ, तर म बोलाउन सक्छु र सो भिडियो खिच्ने क्यामेराम्यान ए ऊ नै बाबु हो जुन।
ल अहिले बाबुलाई पनि देखाउँला। हुन्छ, यो भिडियो हामीले चाहिँ अहिलेको लागि यतिमा अन्त्य गऱ्यौँ, अर्को भिडियोमा हामी फेरि भेटौँला। अहिले यो भिडियो हेर्दै गर्नुहुने दर्शकलाई तपाईँलाई चिन्ने नचिन्ने अथवा टिकटकमा फलो गर्न चाहने, कतिले त तपाईँलाई चिनिसक्नु भएको छ, नचिन्ने चिन्ने सबैलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको एक एक भ्युजले गर्दा चाहिँ 14-15 लाख भ्युज जान सफल भएको हो सो भिडियोमा। आगामी दिनमा पनि यही यस्तै साथ सहयोग सम्पूर्ण मेरा आफन्त, शुभचिन्तक, मामा माइजू, काका काकी, जति भान्जा भान्जी जति हुनुहुन्छ सम्पूर्ण स्टाफ मलाई चिन्ने नचिन्ने स्वदेश विदेश जति हुनुहुन्छ, यसरी नै आगामी दिनहरूमा नि यहाँहरूको साथ सहयोग पाएँ भने म अगाडि बढ्न चाहन्छु। यहाँहरूको एक कमेन्ट एक लाइकले सो मेरो अगाडि बढ्ने बाटाका काँडाहरू पन्सिन्छन् कि मलाई केही हौसला मिल्नेछ। आगामी दिनमा नि यस्तै साथ सहयोगको अपेक्षा गर्दै अहिले चाहिँ नमस्कार भन्न चाहन्छु।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। नेपाल स्टार online TV.